मुलुकका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार बनाएको एक वर्ष पुग्नै लाग्दा गठबन्धन भत्किन सुरु भएको छ। कांग्रेस एमाले गठबन्धनमा रहेको उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल सरकारलाई दिएको समर्थन फिर्ता लिने निष्कर्षमा पुगेको हो। पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गर्न पार्टीको संसदीय दललाई निर्देशन दिइसकेको अध्यक्ष यादव बताउँछन्।
हाम्रो पार्टीले सरकारमा नबसेर बाहिरैबाट सरकारलाई हामीले समर्थन दिएका थियौँ, गर्नुहोस् भनेर। हाम्रो समर्थन त भलन्टियरली समर्थन थियो, गर्नुहोस्, काम गरौँ भनेर हाम्रा साथ रहन्छ भनेर साथ दिँदै आएको। साथ दिँदै आएकोमा पस्ताउनु परेको छ, कसरी कसरी किन साथ दियो भनेर, बेकारै भयो साथ दिएको पनि भनेर मूल्याङ्कन गर्दा सरकारको गति हेर्दा पस्ताउनु पर्ने बाहेक अरू केही छैन उपलब्धि। त्यस कारणले चाहिँ के हो भन्दाखेरि अब पार्टीले संसदीय दललाई हिजै मात्र निर्देशन गरिसकेको छ। बैठक बसेर सरकारलाई दिइआएको समर्थन पुनर्विचार गर, फिर्ता ल्याऊ भन्दाखेरि अब त्यतातिर पार्टी अगाडि बढ्छ।
सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले भने सरकारलाई दिएको समर्थन फिर्ता नलिएको भए राम्रो हुने प्रतिक्रिया दिएको छ। पार्टीको केन्द्रीय सचिवालय बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै एमाले उपमहासचिव प्रदीप गेवालीले अहिले समर्थन फिर्ता लिनुपर्ने उल्लेख्य कारण नभएको बताए।
उपेन्द्र यादवको नेतृत्वको जसपा नेपालले समर्थन फिर्ता गर्ने भनेर निर्णय गरेको जानकारी प्राप्त भएको छ। उहाँहरूले औपचारिक रूपमा संसदलाई जानकारी त गराउनु भएको छैन। अब त्यसो नगर्नु भएको भए हुन्थ्यो भन्ने हाम्रो चाहना हो, किनभने यस बिचमा कुनै कारण नै देखिँदैन, उहाँहरूले समर्थन फिर्ता गर्नुपर्ने केही कारणहरू नै देखिँदैनन्। केही केही इस्युहरूमा उहाँहरूले आफ्नो रिजर्भेसनहरू राख्नु भएको थियो, जस्तो कि केही समय अगाडि सरकारले जुन 6वटा अध्यादेशहरू ल्यायो त्यस सम्बन्धमा त्यसभित्रको चाहिँ भूमि सम्बन्धी अध्यादेशमा उहाँहरूको रिजर्भेसन थियो, त्यही भएर हामीले त्यसलाई निष्क्रिय बनायौँ र उहाँहरूले के भन्नुभयो भने नियमित विधायकी व्यवस्थाबाट ल्याउनु भयो भने हामी छलफल गर्छौँ भन्नुभयो। अरू त कुनै इस्यु यो विषयमा हाम्रो डिफ्रेन्सेस भयो भनेर केही भन्नुभएको छैन। त्यस विषयमा छलफल होला, उहाँहरूले यस यस कारणले हामीले फिर्ता लिने निर्णय गऱ्यौँ भन्नु होला। त्यति बेला हामीले हाम्रो तर्फबाट कुराहरू राखौँ होला।
जसपा नेपालका नेताहरूका अनुसार केही दिनमै संसदीय दलको बैठक बसेर सरकारलाई दिएको समर्थन फिर्ताको औपचारिक निर्णय गर्ने तयारी छ। अध्यक्ष यादवले सरकार संविधान संशोधन गर्ने पक्षमा नरहेको तर संशोधन गर्ने भन्दै स्टन्ट मात्रै गरिरहेको टिप्पणी गरेका छन्। अहिलेको सरकारकै कारण मुलुकको सुशासन र अर्थतन्त्र इतिहासमै धराशायी अवस्थामा पुगेको अध्यक्ष यादवको आरोप छ। उनले रोजगारी सृजना गर्नुपर्ने दायित्व बोकेको सरकार मानव तस्करीको धन्दामा लागेको पनि आरोप लगाए। अहिले सरकारले ल्याएको बजेट विपन्न र गरिबका लागि नभई बिचौलियाका लागि भएको उनको टिप्पणी छ। यिनै कारणले गर्दा सबै क्षेत्रबाट सरकार पूर्ण रूपमा असफल भएको भन्दै यादवले कांग्रेस एमालेको सहयात्रा नै सम्बन्ध विच्छेदको अवस्थामा पुगिसकेको दावी गरे।
अहिले त कांग्रेस एमालेको सहकार्य नै असफल भइसक्यो, यो गठबन्धन नै असफल भयो। काङ्ग्रेसका धेरै नेताहरू बोलिराख्नु भएको छ यो गठबन्धन असफल भयो, गलत भयो भनेर। यसबाट मुलुकलाई हितभन्दा अहित भएको छ, काङ्ग्रेसलाई अहित भएको छ भन्ने कुरा काङ्ग्रेसकै नेताहरूले बोलिराखेका छन्। एमालेतिर पनि चाहिँ के छ भन्दाखेरि गाईगुई चल्दैछ, यो भएन भनेर, काम पर्न पाइएन भनेर भन्दाखेरि गठबन्धनै असफल भइसक्यो। सरकार असफल त छँदैछ, यो गठबन्धनै असफल भइसक्यो। र अहिलेसम्म एक वर्षको समीक्षा गर्दा यो प्रमाणित के हुन्छ भने कांग्रेस एमालेको सहकार्यले, गठबन्धनले, सरकारले मुलुकलाई कहीँ लाँदैन, अगाडि बढाउन सक्दैन। गठबन्धनको औचित्य नै समाप्त भयो। अब त कांग्रेस कम्युनिस्टको लगनगाँठो नै बेकारको भएछ। अब सम्बन्ध विच्छेदको बेला आउन थाल्यो। लगनगाँठो जतिसुकै टाइट गरे पनि त्यो काम लाग्नेवाला छैन एकातर्फ।
जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिँदैमा सरकार ढलिहाल्दैन।
कांग्रेस एमाले नछुटिएसम्म अरू कुनै दलले समर्थन फिर्ता लिँदैमा सरकारलाई प्रतिनिधि सभामा कुनै असर पर्दैन। तर माथिल्लो सदन राष्ट्रिय सभामा निर्णायक रहेको जसपा नेपालले समर्थन फिर्ता लिएको अवस्थामा सरकार त्यहाँ अल्पमतमा पर्नेछ। 59 सदस्यीय राष्ट्रिय सभामा सरकारमा सहभागी दलहरूको 27 जना मात्र सांसद छन्, जसमध्ये नेपाली कांग्रेसका 16, नेकपा एमालेका 10 र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका 1 जना सांसद छन्। सरकारमा सहभागी नभए पनि समर्थन गरिरहेको जसपा नेपालका राष्ट्रिय सभामा 3 सांसद छन्। यसरी जसपा नेपालको साथ पाउँदा भने 30 सांसदसहित सरकार राष्ट्रिय सभामा बहुमतमा थियो। तर जसपा नेपालको समर्थन फिर्तापछि सरकार राष्ट्रिय सभामा अल्पमतमा पर्ने भएको छ। राष्ट्रिय सभाको सबभन्दा ठूलो दल नेकपा माओवादी केन्द्र हो। प्रमुख प्रतिपक्षी माओवादीका राष्ट्रिय सभामा 17 सांसद छन्। नेकपा एकीकृत समाजवादी पार्टीका 8 र राष्ट्रिय जनमोर्चाका 1 सांसद पनि विपक्षमा छन्। यसरी विपक्षमा हाल 26 सांसद छन्। राष्ट्रिय सभामा 3 जना मनोनित सांसद हुन्छन्। मनोनित मध्येका नारायण प्रसाद दाहाल हाल राष्ट्रिय सभाका अध्यक्ष छन्। उनी माओवादी केन्द्रको कोटामा राष्ट्रिय सभामा पुगेका हुन्। अन्जान शाक्य नेकपा एमालेको कोटामा राष्ट्रिय सभा पुगेकी हुन्। त्यस्तै नेकपा कालमा राष्ट्रिय सभामा मनोनित वामदेव गौतम र अन्जान शाक्यले साथ दिए पनि जसपाको समर्थन फिर्तापछि सरकारसँग अब 29 सांसदको मात्रै साथ हुने भएको छ, जबकि बहुमतका लागि सरकारलाई 30 सांसदको समर्थन आवश्यक हुन्छ। जुनसुकै विधेयक संसदका दुवै सदनबाट पास हुनुपर्छ। त्यसो हुँदा सरकारले राष्ट्रिय सभामा बहुमत गुमाउँदा दुई ठूला पार्टी मिले पनि चाहेका कानून समयमै अघि बढाउन समस्या हुने देखिन्छ। यसअघि सरकारले एकैपटक 6वटा अध्यादेश ल्याउँदा पनि जसपा नेपालले पास नगर्ने अडान राखेपछि सरकार भूमि सम्बन्धी अध्यादेश रोक्न बाध्य भएको थियो। राष्ट्रिय सभामा अल्पमतमा पर्ने अवस्था भएपछि राजनैतिक वृत्तमा अहिले गठबन्धन नै फेरबदलको सम्भावनाको रूपमा समेत यसलाई चर्चा गर्न थालिएको छ।